उता मम्मी हस्पिटलमा छ, तिमी जे जस्तो भए पनि जहाँ भए पनि छिटो फर्केर आइदेऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। म केही दिन पारिवारिक कामले व्यस्त भएको कारणले त्यतिखेर उहाँहरूसँग मैले आफूले कुरा गर्न पाइनँ। अफिसमा आएर सोमबहादुर विकले, जो रत्ननगर नगरपालिका 11 सिद्धार्थ चोकदेखि छोरी सङ्गम विक 13 वर्षको नानी हराइन्, खोजिदिनु पर्यो भनेर आउनु भएको रहेछ। आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर सोमबहादुर विक हाम्रो अफिस भरतपुर आउनु भएको थियो। साउनको 15 गते बिहान 4 बजेदेखि सम्पर्कविहीन छोरी आजका दिनसम्म फेला नपर्दै गर्दाको पीडामा परिवार छ। 13 वर्षकी छोरी सङ्गम कहाँ गइन् केही अत्तोपत्तो छैन। सङ्गमको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले यी नानीलाई देख्नु भएको छ भने खबर गरिदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9855054341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। रत्ननगर नगरपालिका 11 सिद्धार्थ चोक निवासी उहाँहरू अहिले चिन्तामा हुनुहुन्छ। कहीँ कतै यी नानीलाई हजुरहरूले देख्नु भएको छ भने भनिदिनु होला। बाँकी सोमबहादुर विकले छोरी हराएको कुरा हाम्रो अफिसमा आएर भन्नुभएको छ, पुरा हेर्न पनि आग्रह।
मेरो नाम सोमबहादुर विक हो, रनपा 11 सिद्धार्थ चोक पञ्चकन्या टोलमा म बसिरहेको छु, बस्छु। हालैमा मेरो छोरी बिहान 15 गते अस्ति बिहान 4 बजे घर छोडेर हिँडेको छ। मेरो छोरीको नाम पिनी सङ्गम विक हो। र म हस्पिटल आएको थियो। अब म घर जाँदा छोरी घरमै छ। म घरबाट फेरि हस्पिटल आउँदा मेरो ठुलो छोरी हस्पिटलबाट जाँदा चाहिँ अनि त्यसको बिहान छोरी सङ्गम विक घर छोडेर गएको छ। अब मैले आफ्नो छोरीलाई के भन्ने हो र के कारणले घर छोडेर गयो तिमी? अब जे जस्तो भए पनि मैले शिक्षा हरेक कुराहरूमा मैले आफ्नो छोरीलाई पुऱ्याएको थिएँ। अब किन यस्तो? अब 13 वर्षको मेरो छोरी हो, नाबालक, अब कसरी चाहिँ यस्तो कुरामा चाहिँ तिमीले सोच्न सक्यौ घर छोडेर हिँड्नको लागि? अब उता मम्मी हस्पिटलमा छ, तिमी जे जस्तो भए पनि जहाँ भए पनि छिटो फर्केर आइदेऊ, त्यही भन्न चाहन्छु। मेरो नाम सोमबहादुर विक हो, रनपा 11 सिद्धार्थ चोक पञ्चकन्या टोलमा म बसिरहेको छु, बस्छु। हालैमा मेरो छोरी बिहान 15 गते अस्ति बिहान 4 बजे घर छोडेर हिँडेको छ। मेरो छोरीको नाम पिनी सङ्गम विक हो। र म हस्पिटल आएको थियो। अब म घर जाँदा छोरी घरमै छ। म घरबाट फेरि हस्पिटल आउँदा मेरो ठुलो छोरी हस्पिटलबाट जाँदा चाहिँ अनि त्यसको बिहान छोरी सङ्गम विक घर छोडेर गएको छ। अब मैले आफ्नो छोरीलाई के भन्ने हो र के कारणले घर छोडेर गयो तिमी? अब जे जस्तो भए पनि मैले शिक्षा हरेक कुराहरूमा मैले आफ्नो छोरीलाई पुऱ्याएको थिएँ। अब किन यस्तो? अब 13 वर्षको मेरो छोरी हो, नाबालक, अब कसरी चाहिँ यस्तो कुरामा चाहिँ तिमीले सोच्न सक्यौ घर छोडेर हिँड्नको लागि? अब उता मम्मी हस्पिटलमा छ, तिमी जे जस्तो भए पनि जहाँ भए पनि छिटो फर्केर आइदेऊ, त्यही भन्न चाहन्छु।